खेतबारी हिँड्दा हिँड्दै घुम्दा घुम्दै जीवन भयो भारी। जिन्दगी ओ हाम्रो जिन्दगी। कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो नाता। हो कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो साथ। जिन्दगी ओ हाम्रो जिन्दगी।
अब सेल्फी पनि हानिए। अब के गरौँ त, घरमा फोन चलाउन पाइँदैन, पानी ल्याउने न्युले मजाले अब टिकटक पनि बनाउँछु। मै छोरी सुन्दरी कसरी भरौँ पानी, बसी बसी भरौँ भने घैला भन्दा सानी, उठी उठी भरौँ भने कम्मर दुख्ने बानी, मै छोरी सुन्दरी। अब यसलाई पोस्ट गरिदिइहाल्छु। ल के गर्नु, लुकीछुपी भए पनि चलाउन मन लागिहाल्छ। फेसबुक पनि चलाउँछु, को को छन् अनलाइनमा हेर्नु पो पर्यो। बसेरै चलाउँछु, कोही पनि छैन। यसलाई चाहिँ फोनै गर्नु पर्यो। हेलो, ओइ के गर्दैछस्? सुतिराखेकी छु रे। ओइ होइन, यतिखेरसम्म सुत्दाखेरि तेरो बुढाले लात्ताले हानेर खेदाउँदैन? ए तेरो बुढा त भनेपछि कति सिधा रहेछ होइन?
हरि पँधेरोमा अलिक लामै कुरो हुँदो रहेछ होइन?
को हो तपाईँ? तपाईँ सरिताको बुढा हो?
को सरिता? कस्तो सरिता? मलाई थाहा छैन। खुर्क त्यो मोबाइल पाउँ त? मोबाइल पाउन, मोबाइल पाऊ भने।
के रे मोबाइल पाउने? के भन्न खोज्नु भएको हँ तपाईँले? के म यो मोबाइल पाउने आमा हो?
हेर, म फोकटे जिस्किने मान्छे होइन। मेरो मोबाइल मैले अस्ति यहीँ बिर्सेको थिएँ। मेरो मोबाइल तिमीले भेटे जस्तो छ। खोइ मेरो मोबाइल पाऊ त, पाऊ त मेरो मोबाइल। खोइ ल्याउन भने, ल्याउनु मेरो मोबाइल।
के रे तपाईँको स्वास्नी हो म ल्याउ भन्नलाई? स्वास्नीलाई त आजभोलि तिमी भन्छन्, ल्याउ भनेको त यो कुवामा लाग्ने ल्याउ हो के?
के तपाईँलाई यो ल्याउ उठाएर दिनु?
मैले भनिहालेँ नि, मैले मोबाइल राखेको यहीँ हो। मैले केही दिनदेखि विचार गरिरहेको छु, यहाँ बसेर मोबाइलमा कुरा गर्ने मात्र तिमीलाई देखेँ। म दावाको साथमा भन्छु कि यो मोबाइल मेरै हो। खोइ मेरो मोबाइल पाउँ त? पाउन भने मेरो मोबाइल। राम्रो मुखले भन्दैछु, तिमीले आफ्नै हातले देऊ, नत्र भने म खोसेर पनि लान सक्छु।
लानुहुन्छ खोसेर, म पनि हेर्छु नि कसरी लानुहुन्छ।
ओइ, मैले के भने सुनिनौ? मलाई मोबाइल दिएर मात्र यहाँबाट जान सक्छौ, नत्र भने। त्यो मोबाइल देऊ, त्यो मोबाइल मलाई देऊ।
नानी, तिमी यो डाँडामा यो भिरमा के गरिराखेको?
हजुर, सेल्फी खिचिराखेको।
अनि यस्तो भिरमा लड्यो भने कहाँ पुगिन्छ त? यस्तोमा सेल्फी खिच्ने हो त?
यस्तै मात्रै राम्रो हुन्छ भने यसमै त खिच्ने हो नि सेल्फी भने।
राम्रो सेल्फी आउँछ भन्दैमा यस्तो भिरमा, डाँडामा, खोलामा कहिले पनि सेल्फी खिच्नु हुँदैन। ऊ त्यहाँ तल भिर हेर त, यहाँबाट सिधै झऱ्यो भने त सिधै माथि पुगिन्छ त।
मैले पुरा सेल्फी खिच्न हिँडेको के, अझै दुई चारवटा खिच्नै बाँकी छ। तपाईँ पनि खिच्ने हो? आउनुहोस् यहाँ खिच्ने भए राम्रो आउँछ सेल्फी त।
पर्दैन पर्दैन, म खिच्दिनँ, तिमी पनि धेरै सेल्फी नखिच। कति बेरदेखि खिचेको, मेमोरी नै फुल भइसक्यो होला। दुई चारवटा भए सेल्फी पुग्दैन, कति खिच्न लागेको? जाउँ हिँड बरु।
कहाँ दुई चारवटा सेल्फी खिचे हुन्छ त? अब त झरना, पाखा, खोला, नदी सबैको फोटो निकाल्ने हो, अनि बल्ल मेमोरी फुल हुन्छ, त्यसपछि घर सुई सुई जाने हो।
तिमी यसो समय खेर फाल्नुभन्दा बरु घरमा जाऊ, बाबा मम्मीलाई काम गर्न सघाऊ, पढ, पढ्यो भने त केही हुन्छ नि। यसरी डाँडा डाँडामा सेल्फी खिच्ने हो? सेल्फी खिचेर पर उहाँ त्रिशुलले मान्छे खसेर थाहा छ छैन? त्यस्तो हुन्छ। तिमी घर गइहाल है खुरुक्क, म गएँ अहिले, घर गइहाल, होमवर्क गर्ने बरु।
मैले बेकारमा त्यसलाई खेदेँ। यो मोबाइल सायद मेरो हुन सक्छ।
अङ्कल सेल्फी खिच्ने हो?
ए बहिनी, त्यो खोइ मोबाइल देऊ त मलाई।
नाइ, म तपाईँलाई मोबाइल दिन्न, बरु तपाईँ यहाँ बस्नुहोस् न, म खिचिदिन्छु।
ल त्यसो भए म बसेर तिमी उभिएर है त।
हुन्छ,
ल ल ल त खिच त।
बाङ्गो बनाउनु न मुख।
खोइ मोबाइल ल्याऊ त, अब म खिच्छु। ल ल भन, यो मोबाइल कसको?
मेरो
तिम्रो? यो मोबाइल कसले दिएको?
अङ्कलले।
अङ्कलले?
अँ, एकजना अङ्कलले,
त्यसो भए कहाँ छ त्यो अङ्कल?
थाहा छैन मलाई।
थाहा नभए यो मोबाइल तिम्रो हातमा कसरी पर्यो? यो मोबाइल मेरो हो, मेरो। तिमीलाई जसले मोबाइल दियो त्यसलाई भेटाऊ।
आम्मामामा, म कसरी भेटाउनु त्यसलाई? तपाईँ आफै भेटाउनुहोस् न, मलाई के मतलब? खोइ ल्याउनुहोस् मेरो मोबाइल।
चुप लाग। बाउभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्दा लाग्ने, किलकिले दाबेर मारिदिन्छु बुझिस्? मेरो मोबाइल हो यो, मेरो। आज मोबाइल भेटियो र तँलाई भेटेँ। त भेटिनु भनेको मलाई सबै थोक भेटिनु। ल हिँड मसँग खुरुक्क, राम्रो मुखले मान, नभए किलकिले दाबेर मारिदिन्छु। ल हिँड मसँग, हट हिँड मसँग, हट हिँड भने
म तपाईँसँग किन जाने? कहाँ जाने?
धेरै बोल्छस्, हिँड भनेपछि हिँड।
हिँड्दिनँ।
चिच्याइस् भने घाँटी थिचेर मारिदिन्छु बुझिस्?
खुसी भएर के अलिक बोल्न के त कस्तो गर्छस्?
के बोल्नु त चाहिँ किचकिच किचकिच कति गर्नु सकेको, कति प्यार प्यार बोल्न सकेको हौ त चाहिँ।
अनि अलि मुड अन हुने कुरा गर्न।
के कुरा गर्नु र नि?
मेरो साथीहरूसँग हिँड्दाखेरि चाहिँ खुब कस्तो रमाइलो हुन्छ, उसँग हिँड्दा चाहिँ जहिले यस्तै हुन्छ कि।
तेरो साथी साथी जहिले साथी हो।
अँ नि बसौँ ल। भले है। हेर दिदी, तँ किचकिच गरेको नमान न मैले बोलेको, त्यो त किचकिच गरेको होइन कि माया गरेको हो नि त दिदी। तँलाई माया गर्ने भनेको मै त हो नि, कि कोही छ अरू तेरो?
इस त मात्रै छेस् र मलाई माया गर्ने, अरू चाहिँ कोही छैनन् र? के सोचेको तैँले? मलाई माया गर्ने मान्छे धेरै छन् बाबु, धेरै छन्।
अनि त्यति धेरैजनाले दिएको माया त कहाँ कहाँ राख्छिस् भन् त?
नकरा, जहाँ राखे नि राख्छु, थकै मरे हिँड्छु।
अनि यति धेरैजनाले दिएको माया कहाँ कहाँ राख्छिस् भन्न? याद आयो, एकजनाले दिएको चाहिँ मनमा, अर्कोजनाले दिएको दिमागमा, अनि अर्कोजनाले दिएको चाहिँ ब्याङ्कको खल्तीमा होला कि ब्याङ्कमा पनि राख्छिस् भन्न?
खुसी धेरै नजिस्की त, कति जिस्केको हौ त त।
ए यति जिस्केको त के जिस्केको भन्छस्? म जिस्किनु पऱ्यो भने त कति जिस्किन्छ जिस्किन्छ नि।
चाँडै जानुपर्छ घर, यो बाटोमा अलमल गरेर नबस्न, हिँड छिटो जाउँ।
अलमल गर्ने भनेको त बाटोमा हो नि, घरमा त पाइँदैन। ए घरमा गएपछि त झाडु लाउनु पर्छ, माम पकाउनु पर्छ, अनि कस्तो बोरिङ हुन्छ कि। बाटैमा त हो नि बस्ने भनेको, यसो गफ गरौँ न दिदी।
आज चाहिँ जेस घुम्न आएर रमाइलो भयो, डाँडा काँडा पहाडहरू टक्क देख्न पाएँ।
के आएर कस्तो मान्छे। तिमीहरू एक्लै आयो है कलेजबाट? हामी थिएनौँ सँगै आउला होइन, एक्लै आएछ न।
त्यही त थाहा नदिकन भयो, थाहा नदिकन हिँडेछौँ है। कमसेकम गयो है त भनेर भन्न पर्छ नि, त्यति पनि भन्न सकेनौ है।
जाउँ है भन्नुपर्छ भन्ने चाहिँ के छ नि?
त्यही पनि हामीलाई के थाहा र नि, एउटै बाटो हो कि अर्कै बाटो छ भनेर।
सोधी खोजी गर्नु पर्यो, परिचय गर्नु पर्यो, अनि पो थाहा हुन्छ त। बाटो एउटै हो।
तिम्रो नाम खुसी है?
हो, तपाईँलाई कसरी थाहा भयो?
तिमी हाँसेको देख्दा त मलाई यति खुसी लाग्थ्यो कि। अनि यसो सोच्थेँ तिम्रो नाम के होला भनेर, आखिर खुसी नै रहेछ है।
होइन, तपाईँ त स्माइल ज्योतिष हो कि क्या हो, सबै थाहा रहेछ त। हजुर
तिमीसँग केही कुरा गर्नु थियो, अलि गोप्य छ के, यता आउन एकचोटि।
सुन न, मैले पनि केही कुरा गर्नु थियो, हामी चाहिँ यता गएर कुरा गरौँ।
ल ल।
ओहो दाइ, के गर्दै बस्नु भएको?
फान फानी घुमाएर अब के गरेर भने लभ गरेर बस्यो भनेर भन्दा नि अप्ठ्यारो होइन र, हावा खाएर बस्यो देख्दैनौ।
हावा खाएर अघाउँदैन होला, खाजा खान जान पाए पो हुन्थ्यो त।
पाए त हुन्थ्यो नि, के गर्ने हेर न, यहाँ हावा मात्रै पाइन्छ। अब यहाँ त न पसल छ, न होटेल छ, न रेस्टुरेन्ट छ, खाने मात्रै भनेर हुन्छ र फान फानी घुमाएर।
अनि तपाईँको मोटरसाइकल चाहिँ खोइ नि, देख्दिनँ त म आज, कता राख्नुभयो?
अब मोटरसाइकल पनि सबैले देख्न छोड्छन् र भने
ल किन लुकाएर राख्नु भएको नि? कस्तो छ नि तपाईँको बाइक?
अब कस्तो छ भन्ने कुरो त उसलाई थाहा छ। अगाडि बस्यो भने मिल्ने, पछाडि बस्यो भने मिल्ने, फान फानी घुमाएर होइन त।
मजा त आउँछ नि, तर खोइ आज देख्दिनँ।
अब तिमीलाई सबै कुरा भन्नुपर्ने, अब सबै कुरा भन्नु त एक्लै आउनुपर्छ नि, किन साथ लिएर आएको फान फानी घुमाएर।
ए म आएर तँलाई डिस्टर्ब भयो? एक्लै आएको भए भइहाल्थ्यो नि, किन मलाई घुम्न जाउँ भनेर लिएर हिँडी कि?
हे नरिसा न, परिचय गर्न पो ल्याएकी त। परिचय भइसकेपछि त एक्लै एक्लै आयो नि केही पनि हुँदैन।
हो, यिनले चाहिँ ठिक भनिन है अहिले चाहिँ।
अब पहिला परिचय हुनु पर्यो नि, परिचय भएपछि सबै कुरा हुन्छ त, फान फानी घुमाएर। अब चिया नास्ता लेना देना खाना पिना सबै कुरो परिचय भएपछि हुन्छ, फान फानी घुमाएर त्यत्तिकै हुन्छ।
त्यसो भए अब जाउँ न त खाजा खान, परिचय भइहाल्यो।
अब खाजा खुवाउने कुरो चाहिँ ठिक छ, तर खाजा चाहिँ परिचय दिनले खुवाउनुपर्छ है। अब मैले खुवाउने कुरो भएन क्या अरे, फान फानी घुमाएर होइन त।
हो, यसले खाजा खुवाइहाल्छ। खाजा खुवाउनुमा त यो एकदमै माहिर छ। खाजा खुवाउने भन्ने बित्तिकै यो त अगाडि लागिहाल्छ।
मलाई त हाँस उठ्यो भने अब यिनको बानी चाहिँ राम्रो रहेछ है। हुन त अनुहार पनि राम्रो छ, अब बानी नराम्रो हुन त कुरै भएन होइन त।
अब यहाँ होटलै छैन पसलै छैन भन्छ, अब कसरी खुवाउँछन् खाजा?
त्यो ठाउँको त दाइले व्यवस्था गरिहाल्छ नि, तँ चिन्तै नगर, तँ चाहिँ पैसाको मात्रै चिन्ता गर क्या।
ले के कुरा गर्यो होला। अब खुवाउने मान्छे भेटिएपछि खाने कुराको त नपाउने कुरै छैन, खानु खाने घुमाएर सबै कुरा भेटिन्छ। बरु के के खुवाउने विचार छ? मटन रोस्ट, चिकन रोस्ट, के के आलु फ्राई, चिप्स सिप्स, चिया कफी बियर सबै खाइन्छ मजाले खानु खाने घुमाएर।
ओइ हिँड्छौँ, मजाले खाने हो, आरामले फर्किने हो।
ले कस्तो कुरा अरे, अब आरामले फर्किनु सकेन भने के हो त? अब आरामले बस्नु भने मिलिहाल्छ क्या अरे, खानु खाने घुमाएर।
ए राम्रो व्यवस्था रहेछ, मैले कुरा बुझेँ। यति धेरै म खुवाउन सक्दिनँ। त आफै खा, त आफै बस, म चाहिँ गएँ।
ए एकछिन पख न, एकछिन पख, किन एक्लै हिँडे कि?
हेत्तेरी जान देऊ न जान देऊ, त्यही जाओस् भनेर त मैले बाना गरेँ खानु खाने घुमाएर।
अनि हामी चाहिँ के गर्ने नि?
म भनिहाल्छु नि, यहाँ उता यता अब चुप्पो लागेर यहाँ बस्ने।
कस्तो जमाना आयो, बाटो घाटो पानी पँधेरो एक्लै हिँड्नलाई पनि अब गाह्रो हुन थाल्यो। मैले त्यसलाई होइन, त्यसको बुढीसँग गएर कुरा गर्नुपर्छ। त्यसलाई म फोनबाट भए पनि सम्झाउँछु।
हेलो,
मेरो कुरा ध्यान दिएर सुन, त साथीको नाममा कलङ्क रहेछस्।
ओइ गीते, तँ के भन्दैछस्? हँ, बौलाइस् कि क्या हो? तँलाई मैले के भने?
म बौलाउन लागे, तर तेरो कारणले गर्दा होइन, तेरो बुढाको कारणले गर्दा। जे गर्नु नगर्नु तेरो बुढाले गर मलाई।
हँ, होइन, मेरो बुढाले के गर्यो हँ तँलाई? नचाहिँदो कुरा नगर है।
चाहिने कुरा हो कि नचाहिने कुरा हो? तेरो बुढा आएपछि सोच। त्यो तेरो बुढा छ नि मात्तेको पातेको सुकुल गुन्डा जस्तो, त्यसलाई गएर सोध।
सुन, मेरो बुढो मातिएको पातिएको गुन्डा जस्तो छैन, जे पाइदिए चाहिँ नबोल। तँलाई म राम्रोसँग चिन्छु, बढ्ता कुरा नगर। तँलाई केही भन्नु छ भने नि घरमा आएर कुरा गर, यो फोनमा जे पाए त्यही नबोल।
हो, तेरो बुढा लाज पचेको नकचरा मातेको पातेको सुकुल गुन्डा हो। केटीको अनुहार नदेखेको जङ्गलमा बस्ने वन झाँक्री जस्तो रहेछ तेरो बुढा।
के गरेछन् त मेरो बुढाले त्यसलाई? होइन, मान्छे त त्यतिकै रिसाउँदैनन्, त्यो त बेसरी रिसाई। कतै मेरो बुढाको त गल्ती छैन? एकचोटि सोधेर हेर्छु। के गरेर बसेको हो यहाँ?